ल साथीहरू, गुड मर्निङ, नमस्कार। आजको भ्लग स्टार्ट हुँदैछ बुटवलको यो सुन्दर सिटीको सुन्दर भ्यूहरूबाट। हजुरहरूलाई सबैलाई स्वागत छ मेरो व्यक्तिगत भ्लगमा, ध्रुव खत्री युट्युब च्यानलमा। हेलो साथीहरू, गुड मर्निङ। आजको भ्लग स्टार्ट गर्दैछु। ल हेर्नुहोस् कहाँबाट भन्दा बुटवल ब्यूप्वाइन्टको पार्किङ स्थलबाट। निकै रमाइलो ठाउँ छ यहाँ, तर अहिले अलि धेरै पछि भएको हुनाले यो यहाँ मान्छेहरू बिहान 3 बजेदेखि 4 बजेदेखि नै वाकिङ सुरु हुन्छ। तर के गर्नु, हेर्नुहोस् यहाँको हालत, यस्तो फोहोर गरेर खाएर यस्तो फोहोर गरेको छ। तर यहाँ बस्नको लागि पार्किङ बनाइरहेको रहेछ, निकै राम्रो राम्रो बेन्च कुर्सीहरू लगाइएको छ। तर फोहोर गर्नु पनि उत्तिकै फोहोर गर्ने मान्छेहरू पनि यहाँ आउँदो रहेछन्। ल हेर्नुहोस् साथीहरू, हामी आफै हामी जनताले सुविधा त खोज्छौँ, तर सुविधाको सही सदुपयोग गर्न जान्दैनौँ। खाएर पानीका बोतलहरू, प्लास्टिकहरू यसरी फ्याँक्छौँ। ल हेर्नुहोस्, जहाँ पाए त्यहीँ फ्याँकेर यसरी बस्नको लागि यो लभ घुम्टी नामक यस्तो फोहोरहरू छ, कचडाहरू। ल हेर्नुहोस् साथीहरू, इन्जोय गर्ने, लभ घुम्टीमा मजा गर्ने, पार्टी गर्ने, तर जति पनि खाएको कचडाहरू छ, फोहोरहरू छ, यही बाटोमा फ्याँकिदिने। यो हामी नेपालीको कस्तो नैतिकता हो? र साथीहरू, जो पनि यो पार्कमा घुम्न जानुहुन्छ, मेरो भ्लगबाट म हजुरहरूलाई यहीँ रिक्वेस्ट गरेँ कि तपाईँले खाएको कचडाहरू, तपाईँले खाएर फ्याँकेको जति पनि फोहोरहरू छ त्यसलाई एउटा प्लास्टिकमा राखिदिनुहोस्। त्यहीँ नजिकैको डस्टबिनहरू राखेको छ, त्यो डस्टबिनहरूलाई राखिदिनुहोस् साथीहरू। यसरी आफ्नो इलाका, आफ्नो एरिया, आफ्नो ठाउँहरू यति राम्रो प्रकृतिले दिएको उपहारमा फोहोर नगरौँ। ठाउँ दिएको छ, तर हामीले यो प्रकृतिलाई चाहिँ सही सदुपयोग गर्न जान्दैनौँ। ल हेर्नुहोस् साथीहरू, बिहानको मर्निङ वाक, बिहान 1-2 घन्टाको मर्निङ वाक यही बाटोमा आएर आनन्दले उकालो ओह्रालो गर्ने, पसिना निकाल्ने अनि फ्रेस हुने ठाउँ छ। तर हामीले यसलाई सही सदुपयोग गर्न जानेका छैनौँ। त्यही भएर म सबैलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु कि यसरी आफूले आफ्नो देशमा भएको धरोहरहरू, आफ्नो देशमा भएको प्रकृतिलाई संरक्षण गरौँ र फोहोर नगरौँ। यदि आएर इन्जोय गर्नुहुन्छ, तपाईँहरूले फोहोर पार्टी गर्नुहुन्छ भने पनि तपाईँबाट उत्पादित भएको फोहोर तपाईँले नै सङ्कलन गरेर सम्बन्धित ठाउँमा फ्याँक्नुपर्छ, जहाँ निर्धारित गरिएको ठाउँ हुन्छ। तपाईँले प्लास्टिकको भाँडा मात्रै उठाउनुहुन्छ, बोतल मात्रै, गत्ता, कागज त उठाउनुहुन्न? तपाईँले आफ्नो व्यक्तिगत हो नि? ए, यस्तो छ, यति सुन्दर हरियाली छ, प्रकृतिले निकै राम्रो ठाउँ दिएको छ, तर हामीले यो प्रकृतिलाई चाहिँ सही सदुपयोग गर्न जान्दैनौँ। ल हेर्नुहोस् साथीहरू, बिहानको मर्निङ वाक, बिहान 1-2 घन्टाको मर्निङ वाक यही बाटोमा आएर आनन्दले उकालो ओह्रालो गर्ने, पसिना निकाल्ने अनि फ्रेस हुने ठाउँ छ। तर हामीले यसलाई सही सदुपयोग गर्न जानेका छैनौँ। त्यही भएर म सबैलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। के हो बाबु?
हजुर हजुर,
हँ, कहाँको लागि तयारी गर्दैछ बाबु?
यो ब्रिटिसको।
ब्रिटिसको लागि हो?
हजुर, इन्डियामा हरायो।
इन्डियामा त हरायो, इन्डियामा नि हरायो होइन?
हजुर,
इन्डियामा भर्ती भइदियो हुन्थ्यो भनेछौ के छ
अब खुले त भइदियो हुन्थ्यो के अरे।
होइन?
हजुर
भर्ती खुले त धेरै रोजगार मिल्थ्यो होइन?
हजुर।
त्यही त, भारत सरकारले त बन्द गरेको छ कि छैन नि त?
अब नेपाल सरकारले त बन्द हो।
भारत सरकारले बन्द गरेको होइन, नेपाल सरकारले बन्द गरेको होइन?
हजुर, 4 वर्षलाई छ के अरे, अब 4 वर्षले हामीले नहुने।
4 वर्ष भए पनि हाम्रो नेपाली मान्छेहरू रेगुलर हुन्छ क्या इन्डियामा, त्यति इमान्दारी हुन्छ। रेगुलर 4 वर्ष गरेपछि पनि रेगुलर हुन्छ कि उहाँ। अहिले केटाहरू जो जो पनि भर्ती हुन्छ त्यो रेगुलर हुन्छ, किनकि मेहनती हुन्छ।
ए हजुर हजुर
यसको के तयारी चल्दैछ?
हजुर, तयार चल्दैछ।
गुड। कति कति एटेम्प गऱ्यौ?
अब फर्स्ट एटेम्प हो।
फर्स्ट एटेम्प हो?
हजुर
गुड, मेहनत गर, पक्का हुन्छ। मेहनत गरेपछि पक्का फल मिल्छ, बुझ्यौ?
हजुर।
म पनि उहीँ जागिर गर्ने मान्छे हो कि। ल ल, गुड। ल हेर्नु साथीहरू, हाम्रो नेपालका युवाहरूले भारतीय सेनामा भर्ती हुनको लागि यति इच्छुक छन् कि पुरानो हाम्रो जो गोर्खाली पल्टन थियो त्यसलाई कायम राख्नको लागि निकै इच्छुक छन्। तर के गर्नु, नेपाल सरकारले त्यसमा अग्निवीर जो पद्धति छ त्यसबाट भर्ती गर्नको लागि मना गरिदिएको छ। तर भारत सरकारले भने अग्निवीर योजनाको माध्यमबाट भर्ती हुने चाहने युवकहरूलाई खुल्ला प्रतिस्पर्धाद्वारा भर्तीको लागि आह्वान गरिरहेको छ। तर नेपाल सरकारबाट क्लियरेन्स मिलेको छैन। र फेरि पनि युवाहरू ब्रिटिस सेनामा भर्ती हुनको लागि यो उकालो उकालो ओह्रालो गरिरहन्छन्। देखिरहनु भयो, डोकामा भारी बोकेर माथि चढ्ने कोसिस गरिरहेका छन्। त मेरो नेपाल सरकारलाई यो अनुरोध छ कि जति पनि भारतीय सेनामा गोर्खा पल्टनहरू थिए, गोर्खा युनिटहरू थिए, त्यहाँको भ्याकेन्सीहरू पुरा गर्नको लागि चाहिँ भारत सरकारले 4 वर्षको अग्निपथ योजनामा भर्ती गर्नको लागि युवाहरूलाई आह्वान गरेको छ। त्यसमा पर्मिसन दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। निकै हरियाली जङ्गल छ, आनन्द, चराचुरुङ्गीको आवाज, कति वन पक्षी पशु पक्षीको आवाजले वन गुन्जायमान भएको छ। जङ्गल हराभरा जङ्गल, आनन्द शीतल मौसमबाट म अहिले मर्निङ वाकबाट बुटवलको भ्यू पोइन्टमा पुगेर झर्दैछु। भ्यू पोइन्टबाट पुगेका दृश्यहरू मैले हजुरलाई देखाइसकेँ। र आज अहिले लगभग 6 बजेर 10 मिनट भइसकेको छ। लगभग बिहान म 5 बजे घरबाट हिँडेको, अलिकति रिल्याक्स आनन्दले हिँडेको हुनाले समय धेरै लाग्यो। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, यस्तो छ साथीहरू हालत, जहाँ गयो त्यहीँ फोहोर गरिदिएको छ मान्छेहरूले है, जहाँ खायो त्यहीँ फ्याँकिदिएको छ। बियरका बोतलहरू, बिस्कुट, पानीका बोतल, खाली बोतलहरू, जति पनि अहिले हाम्रो लिचीले धोका दिएको साथीहरू। अब यो के हो कमेन्टमा बताइदिनु होला, किन फलेन यो लिची? अहिले पलाइरहेछ पालुवा होइन। भन्न त मैले भन्थेँ कि यसको मुन्टा जब फल्छ त यसको मुन्टाहरू काटेर फालिदिनुपर्छ, भाँचेर फाल्नुपर्छ भन्थेँ। तर मैले त्यति बेला अब म थिएन, यहाँ फालिएन, तर खासै फलेन अहिले लिची। पोहोर परार निकै राम्रो फलेको हो होइन, निकै राम्रो फलेर आनन्दले यसमा चाहिँ हामीले खाएको हो। तर अहिले लिची बहुत छँदै छैन भने पनि भयो। यस्तो छ साथीहरू। अब अलिअलि फलेको थियो, एक दुईवटा दाना छन् अलिअलि माथि माथि मात्रै, तर अहिले खासै लिची फलेन साथीहरू है। लिची अहिले सबैकोमा बहुत फलेको छ। ल उहाँ पनि यहाँ पनि एकदम राम्रो फलेको छ यसमा पनि। ल साथीहरू, यो बाटो हजुरले हेर्नुभयो होला, यो बाटो पूर्व पश्चिम राजमार्ग, तर अहिले महेन्द्र राजमार्ग भनेर नामाकरण गरिएको छ। महेन्द्र राजमार्ग जो कि बुटवलदेखि महेन्द्रनगर जाने बाटोको चनौटासम्म यो स्तरोन्नति हुने कार्य भइरहेछ। मैले हिजो यो मैले हिजो साफसफाइ गरेको हो। बिहान आएर प्रायः जसो मैले बिहान लगभग एक दुई घन्टाको रुटिन वर्क गर्ने बानी पार्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। बिहान वाकिङ गरिन्छ, वाकिङ गरेर आएपछि अनि आफ्नो घरको वरिपरि साफसफाइ, झाडुछाडु अनि घाँस सास काट्ने अनि घरमा चाहिँ मेन्टेनेन्स यताउति गरिरहनुपर्छ। र साथीहरू, र आज हामी अहिले मेरो जीवनसाथी फाटेन्छ है, धन्न टाइममा मैले सम्झेछु, दुध फाटेन। ल ओके, ल साथीहरू, अब ब्रेकफास्ट खानु पऱ्यो। ब्रेकफास्टमा मही खानु पऱ्यो। मही पनि अलिक थोरै रहेछ, मही खानु पऱ्यो। बुढीले चाहिँ रोटी हालेर गएछन् पहिल्यै। यो बुद्ध भूमिको मही बजारबाट किनेर खाइन्छ खान त हामीले, तर यो खासै खासै मिठो छैन साथीहरू। मैले खान्छु तर खासै यसमा पुरा फ्याटहरू निकालेको भएर होला खासै टेस्टी छैन। जो हाम्रो गाउँघरको मही हुन्छ त्यो जस्तो टेस्टी छैन है साथीहरू। फेरि पनि के गर्ने, खानु त पऱ्यो। ल यसैमा मिक्स गरिदिएँ मैले, अर्को घरमै बनाएको र यसमा मिक्स गरिदिएँ। दुईवटा रोटी अनि मही खानु पऱ्यो है साथीहरू। गर्मीमा चिसो मजा त मजा आउँछ। ल हेर्नु साथीहरू, यहाँ भँगेराले गुण लगाएको छ। म अहिले यहाँ बसिरहेको थिएँ कि यहाँ मुनि बसिरहेको थिएँ, बसेको भँगेरालाई के भएछ, अब यहाँ केही गर्न आयो कि भनेर यहाँ आएर भँगेरा दुई कसरी हेर्नुहोस्, कति माया छ है आफ्नो बच्चाहरूको। यहाँ आएर कराइरहेको छ कि हेर्नुहोस् साथी है। हेर्नुहोस्, उसले अरू भँगेरा नि आयो यहाँ कराउनाले अरू भँगेरा नि आउँदैछन्। ल हेर्नुहोस् है, म एकछिन यहीँ बसेर होइन के गर्दो रहेछ हेर्नु पऱ्यो है। ल हेर्नुहोस्, यहाँ एउटा बच्चा, दुईवटा बच्चा थियो, एउटा बच्चा त्यो कोइलीले हिजो निकालिदियो, हेर्दा हेर्दै लगेर गयो भाग्दा भाग्दै। र अहिले चाहिँ मैले एउटा बच्चा छ होला सायद यहाँ, त्यो बच्चा रहेछ भने म पनि हजुरलाई देखाउने कोसिस गर्छु है। पुरा कराइरहेछ है, कराइरहेछ। ल, यहीँ आयो,